यो हो शैलुङ दोलखा। आज चाहिँ तपाईँहरूको माझमा मैले शैलुङको यात्राको भिडियो लिएर आएको छु। आशा छ तपाईँहरूलाई मनपर्ने छ भनेर। तपाईँहरूलाई थाहा छ, यो चाहिँ मेरो आफ्नै गाउँ हो। तपाईँहरूलाई म मेरो आफ्नो गाउँमा घुमाउँदैछु। भिडियो अन्तसम्म हेर्नुहोला।
एकदम रमाइलो लागिरहेछ, तपाईँलाई भेट्दा पनि रमाइलो लागिरहेछ।
ओके, हजुर, हाम्रो भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँको ब्लग रहेछ हजुरको साजन ब्लग, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
हजुर हजुर
अनि सेयर पनि गरिदिनु।
हजुर, गरिदिनु है हजुरले भने। ल त हुन्छ, हामी माथि भेटौँ ल। हेलो एभ्रिवान, तपाईँहरूलाई साजन ब्लगमा स्वागत गर्दछु। अब हामी चाहिँ शैलुङतिर अघि बढिरहेका थियौँ। तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिँदै जानेछौँ, तपाईँहरू हेर्नुहोला है त। भक्तपुरको बाटो हुँदै हामी अघि बढिरहेका थियौँ। अनि हामी यहाँ पाँचखालमा हामी यो गाडी रोक्ने छ, किनभने टी ब्रेकको लागि हो यो। अनि यहाँको ठाउँ, यहाँको इन्भाइरोमेन्ट एकदम रमाइलो थियो गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी टी ब्रेक र बाथरुम युज गर्नको लागि हामी रोकेका थियौँ। यहाँबाट देखिने सनराइज भ्यू पनि एकदम राम्रो थियो। दोलालघाटको बाटो हुँदै ठाउँ एकदम राम्रो छ। अनि तपाईँहरू पनि आइसक्नु भएको होला म आशा गर्दछु। अनि साथसाथै अब हामी चाहिँ यहाँ खाडीचोर आइपुगेका थियौँ, खाडीचोर बजारमा। यहाँबाट सिधै गयो भने गाइस तपाईँहरूलाई थाहा होला होइन, तातो पानी खासा पुग्छ। हामी यहाँबाट सिधै नगइकन हामी राइट लिनुपर्दछ। पुलबाट हामी लाग्न सक्छौँ माथि घुम्ती हुँदै दोलखा जाने बाटो चाहिँ, जुन चाहिँ सिधै अघि बढिरहेको थियो।
Whoa. That's the big way beach from Plants vs. Zombies. Yeah. We would be stuck in the molecules. I mean, in the intermolecular space. We also. No, let's go. What's yours?
ल गाइस, अब हामी मुडेमा झरेका छौँ। यहाँ अब खाना खानलाई हामी खाना खाएर हामी यहाँबाट फेरि लाग्छौँ मुडे बजारबाट। हाम्रो गाडी चाहिँ यही हो, स्कोर्पियो। एन्ड गौतम होलिडेलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि उहाँलाई सम्झिन सक्नुहुन्छ है त, टुर प्याकेजको लागि पनि। यो चाहिँ छुर्पी हो गाइस। गाइस, हामीले चाहिँ खाना खाएर अब मुडे बजारबाट चाहिँ हामी अघि बढिरहेका थियौँ। अनि सुन्दर दृश्य हेर्दै हामी अघि बढिरहेका थियौँ।
धेरै समय अगाडि यहाँ हामी आएका थियौँ अनि अब हामी आइपुग्ने ठाउँ भनेको चाहिँ यो देउराली बाखुर हो। अनि धेरै यहाँ ठाउँहरू एकदम परिवर्तन भएको देखेर मलाई एकदम खुसी लागेको छ। यहाँ पिच रोड भयो, पहिला त्यस्तो थिएन, अहिले हेर्नु त कस्तो राम्रो भएको छ देउराली बाखुर। अब यहीँबाट हुँदै हामी शैलुङ लाग्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम टोटल्ली चेन्ज भएको छ यहाँको बाटोहरू। अनि कुनै कुनै ठाउँमा चाहिँ अलिक अफरोड जस्तो पनि छ, बट अब बिस्तारै बिस्तारै त्यहाँ पनि आशा गर्छु राम्रो हुँदै जानेछ भनेर। तपाईँहरूलाई थाहा छ पहिलाको दाजुमा अहिले यो धेरै ठाउँहरू परिवर्तन भएको छ। भन्नु खोजेको मतलब चाहिँ यहाँको बाटोहरू, बस्तीहरू, I mean यहाँ अब तपाईँको भनौँ न यो होटलहरू खोलेर बस्नुभएको छ ठाउँ ठाउँमा चाहिँ। हाम्रो यो कालापानी भनौँ न यो तपाईँको बाखुर, देउराली बाखुरबाट अघि बढिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ ठाउँहरू धेरै विकसित भएको छ बिस्तारै बिस्तारै। अब यो ठाउँमा चाहिँ अलिकति पिच हुन चाहिँ बाँकी छ, आशा गर्छु छिट्टै नै हुनेछ भनेर।
ल गाइस, अब हामी यहाँबाट हिँड्न लागिरहेका छौँ। हाम्रो टिम दुईजना कपाल हुनुहुन्छ एन्ड म सिङ्गल। हामीले गाडी पार्किङ त्यहाँ गऱ्यौँ। अब यहाँबाट हामी लाग्दैछौँ सिधै। धेरै परिवर्तनहरू भइसकेको छ पहिलाको दाँजोमा गाइस। अहिले पहिला आउँदाखेरि अर्को बाटो भएर आएका थियौँ, अहिले यो बाटो भएर हामी जाँदैछौँ। Mini great wall. अब यहाँबाट हिँडेर हामी जाँदैछौँ माथि शैलुङ डाँडामा। एन्ड अराउन्ड एकदेखि एक डेढ घन्टा जस्तो लाग्छ यहाँबाट। भेरी वन्डरफुल प्लेस है, भिजिट गर्नको लागि तपाईँहरू पनि आउन सक्नुहुन्छ।
ड्याम छ, मोटर बोट।
एन्ड तपाईँहरू आउँदाखेरि आफ्नो फ्यामिलीसँग, फ्रेन्डसँग आउन सक्नुहुन्छ है त। धेरै धेरै अगाडि आएको थियौँ, 2018को कुरा होला। त्यतिखेर विथ फ्यामिलीसँग, फ्यामिली मेम्बरहरूसँग आएको थियो। And that was really amazing. पहिला र अहिले धेरै परिवर्तनहरू भइसकेको छ ठाउँ ठाउँमा चाहिँ। पहिलाको दाजु बाटोहरू अलिक राम्रो भएको छ, अझै पिच हुन चाहिँ बाँकी नै रहेछ बाखुरबाट चाहिँ। सो राम्रो छ overall. Let's promote our country Nepal. Nepal देश चाहिँ हाम्रो प्रमोट हुनुपर्छ ताकि लट्स अफ टुरिस्टहरू अझै आउन सकेको होस्।
तपाईँहरूलाई एउटा कुरा जानकारीको लागि भन्न गइरहेको छु। तपाईँहरू यस्तो हाइकिङ गर्दाखेरि अथवा भनौँ न चिसो ठाउँमा जाँदै हुनुहुन्छ भने होइन, ल्वाङ, सुकमेल अनि तपाईँको यो लसुन अब सकिन्छ भने अब भनौँ न अब त्यस्तो तितौराहरू पनि ल्याउनु सक्नुभयो भने बेस्ट हुन्छ। किनभने यो कुराले गर्दाखेरि हामीलाई लेक लाग्नलाई त्यो स्यास्या र फ्याफ्या हुन्छ नि, त्यो हुनलाई बचाउँछ। अनि एउटा कुरा चाहिँ मैले चाहिँ ल्याउन बिर्सेको थिएँ गाइस है, ल्याउँछु भनेको सोच थियो तर ल्याउनु बिर्सेको थिएँ। अनि त्यसले गर्दाखेरि अनि यो चिसोले गर्दाखेरि मैले बोल्दाखेरि तपाईँले सुन्नुभयो अलि स्यास्या आएको थियो। It's because होइन तपाईँको चिसो एकदम थियो कि यो ठाउँमा चिसो। एन्ड यस्तो हामी आउट अफ भ्याली एकदम टाढा यात्रा अब यस्तो स्पेसली विन्टरमा जानु खोजेको छौँ भने चाहिँ हामीले यी कुराहरू चाहिँ बोक्नुपर्छ है। अनि एकदम ध्यान दिएर हिँड्ने। अनि अहिले यो तपाईँले मिनी ग्रेट वाल भनौँ न होइन, हाम्रो नेपालको एकदम राम्रो लाग्यो मलाई गाइस यो देखेर। अनि धेरै पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउनुभएको देखेर पनि मलाई एकदम रमाइलो लाग्यो। अनि यो चाहिँ एकदम हाम्रो लागि एउटा गौरवको कुरा पनि हो। सो हामीले आफ्नो देशमा भएका तपाईँको भनौँ न अब आफ्नो ठाउँहरू, लोकल ठाउँ हुन्छ कि होइन, अब पर्यटकीय ठाउँहरू हामीले प्रमोट गर्न सक्छौँ ताकि अझै पर्यटकहरू, बाह्य पर्यटक र आन्तरिक पर्यटक पनि आउन सके होस् घुम्नका लागि।
यसलाई मैले भनेको अघि नै यसले नपत्याएको के।
हरियो देखिरह होला होइन सबै कुरा? हरियो चस्मा लगाएपछि बारबेला बनाएर हरियो चस्मा।
बाइक आइरहेछ।
लु माथिसम्म जानुपर्छ त। म त यति मात्र होला भनेर सक्यो भन्दैन नि अझै।
अलि आऊ यता, यहाँ अलि यता उता यहाँनिर।
यहाँ।
अझ चाहिँ म यहाँ शैलुङमा आएको छु। This is a wonderful place for visit and lots of tourist, हाम्रो डोमेस्टिक टुरिस्टदेखि लिएर होइन धेरै आउनुभएको छ, खुसी लाग्यो। अनि मिनी ग्रेट वाल पनि बनेको छ यहाँ and this is the really wonderful guys. And तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। एन्ड म यहाँको भिडियोहरू विस्तृत रूपमा जानकारी दिँदै जानेछु एन्ड तपाईँहरू हेर्नुहोला अन्त्यसम्म है त।
हिँड न।
मैले चाहिँ यो माथि हाइटबाट भिडियो सुट गर्दै गइरहेको थिएँ ट्राइपोडबाट। तपाईँहरूलाई कस्तो लाग्यो अनि हेर्नलाई अलि रमाइलो होस् भनेर। अनि अर्को कुराहरू पनि तपाईँहरूलाई अझै जानकारी दिँदै जानेछु। अनि यहाँहरूमध्ये कतिजना अलरेडी आइसक्नु भएको छ होला यो ठाउँमा, एन्ड आउनुभएको छैन भने तपाईँहरू डेफिनेटली यो ठाउँमा भिजिट गर्न सक्नुहुन्छ है त।
हेलो हेलो, भ्लग बनाइराख्नु भएको क्या? खत्रै बनाउनु भएको क्या? ठिकै।
भ्लगमा हाई भन्न मिल्छ?
हजुर।
Hi hi hi.
तपाईँहरूलाई गाइस यो मिनी गेट वाल देखेर कस्तो लाग्यो? I hope तपाईँलाई मन पर्यो होला भनेर। एन्ड म पनि त्यो देखेर एकदम रमाइलो लागिरहेको थियो। एन्ड हाम्रो देश नेपालमा पनि ठाउँहरू, विभिन्न ठाउँहरू बिस्तारै भए पनि विकसित हुँदैछ। अनि यो चाहिँ हाम्रो लागि एकदम राम्रो कुरा पनि हो।
आउँछ त्यो पछि फेरि त्यो पछि त्यो 2 महिना 6 महिना पर्छ नि तिर्माको भन्नु, त्यो फेरि नयाँ आउँछ।
पोहोर जस्तो भूकम्प आयो भने उतै फर्केर जान्छ त्यो भन्नु।
भ्लगमा आइयो है।
भने चाहिँ म यहाँ कति तल आइसक्यो भने ऊ भने त्यस्तो गर्थ्यो क्या, अनि मलाई रिस उठ्छ। बरु नआउने भन्नु नि म आउँदैन थियो। हो भने हिजो बेलुका त जाने भने होइन।
ल गाइस, मैले चाहिँ यो पाउँ र यो निम्बु पानी लिएँ, उकालोमा मजाले खाँदै जाउँ भनेर। अनि दाइ हजुरको घर चाहिँ कता पऱ्यो नि?
मेरो चाहिँ शैलुङ गाउँपालिका वडा नम्बर 6 मा पर्छ। मेरो घर चाहिँ तल ढुङ्गे भन्ने ठाउँ पर्छ।
ए ढुङ्गे भन्ने ठाउँमा।
हजुर।
हाम्रो पनि ढुङ्गे हो नि, के अरे यो तल हो नि, बाखोरमा, देउराली बाखोर।
ए देउरी बाखर, हजुर।
हजुर, यहाँ घुम्न आएको।
हजुर, मेरो चाहिँ ढुङ्गे भन्ने ठाउँ पर्छ। मलाई यहाँ सामान लिएर आउँदाखेरि लगभग 1.5 घन्टा लाग्छ हिँड्नुलाई।
1.5 घन्टा लाग्छ है।
हजुर।
पहिलाको दाजुमा यहाँ कतिको अहिले टुरिस्टहरू आइरहेछ, नेपाली प्लस अरू विदेशी
यो 2-3 वर्षको भन्दा अन्तरमा पहिलाको भन्दा डबल टेबलै आइरहेछ।
भइरहेछ है?
हजुर।
कुन बेला चाहिँ एकदम भिड हुने गरिरहेछ, बढी आउने गरिरहेछ?
भिड हुने भनेको प्रायः गरेर यही जाडो मौसम हो, त्यही माथि पनि यो शुक्रबार शनिबार बढी भिड हुन्छ।
जाडो मौसममा। ओके,
अर्को बेलामा पनि ठिक ठिकै हुन्छ।
त्यही त। अनि धेरै समयपछि म आएँ होइन, धेरै फरक लाग्यो एकदम, मलाई खुसी पनि लाग्यो।
हजुर हजुर
धेरै पर्यटकहरू, I mean भनौँ नेपाली होस् चाहे विदेशीहरू, I hope आइराख्नु भएको छ भनेर।
हजुर हजुर।
एन्ड के सल्लाह दिन चाहनुहुन्छ हाम्रो पर्यटकहरूलाई, I mean Nepali होस् चाहे भनौँ न हाम्रो, के भन्न चाहनुहुन्छ?
हामी यो आउने हाम्रो जुन नेपाली पर्यटकहरू भनौँ, हाम्रो आन्तरिक पर्यटकहरू चाहिँ अब शैलुङमा चाहिँ बढीभन्दा बढी घुम्न आइराख्नु भएको छ।
हजुर
अझै पनि खासै यो शैलुङमा चाहिँ हिउँ परेन, हिउँ परेको भए झन् यसमा झन् व्यापक हुन्थ्यो।
हजुर, हुन्थ्यो।
तैपनि अब हिउँ नपरे नि हजुरहरू आइदिनु भएको छ। फेरि अझ योभन्दा बढी आइदिनु होला।
हजुर
अनि यो ठाउँ ठाउँमा जस्तो यो सुविधा नि छ, जस्तो मान्यो अब बजारकै भाउमा हामीले नि यो बोकेर ल्याएर पनि यसरी हामीले चाहिँ ठाउँ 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 ठाउँमा पर्यटकहरूलाई चाहिँ एकदम सजिलो पनि भइरहेछ वितरण।
हजुर हजुर हजुर
उहाँहरूलाई पानी प्यास लाग्ने बेलामा, यहाँ त्यहाँ हुने बेलामा, जस्तो पसलमा 50 रुपियाँमा पाउने चिज यही 60 रुपियाँ 10 रुपियाँ फरक कुरा हो होइन। अनि कति अलिकति के पनि भन्नु चाहनुहुन्छ भने जस्तो तपाईँले भिडियो लिनु भइहाल्यो, मलाई चाहिँ खुसी पनि लाग्यो।
हजुर हजुर
यो के भइरहेछ भने यो हाम्रो कालपानी भन्ने चाहिँ बजार एउटा बजार व्यवस्थापन समिति छ, उहाँहरूले चाहिँ उहाँहरूको त्यो जुन होटेलको चाहिँ बिक्री नहोस् भनेर खातिर यो गेटवालभन्दा माथि लानु नपाउने भन्ने चाहिँ हामीले व्यापक विरोध गरिरहेको छौँ।
हजुर,
किनभने हामीले 2-4 लाख एक महिनाको 20-30 हजार कमाउनको लागि 2-4 लाख खर्च गरेर अर्को देशमा जानुपर्छ। हामी आफ्नै ठाउँमा यसरी गरी खान्छु भन्दा पनि तिमीहरूले गर्नु पाउँदैन भन्छ।
पर्छ पर्छ।
त्यसको लागि चाहिँ हामी चाहिँ एकदम घोर विरोध पनि गर्नु गइरहेको छु।
ए
र आउने पर्यटकहरूलाई चाहिँ त्यही हो, ठाउँ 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 जस्तो माने 10 मिनट हिँडेपछि यस्तो पाइन्छ, तर गेटमा राख्नेहरूले चाहिँ माथिले केही पनि पाउँदैन भनेर बिचरा कति गुनासो गर्नुहुन्छ उहाँहरू।
हजुर, पाइन्छ। हजुर, हो, एकदम गाह्रो हुन्छ नि।
भारी बोकेर आउनुहुन्छ, कोही कोही त बिचरा पानी बोक्नु पऱ्यो, कोही कोही बोक्नु पऱ्यो, अनि माथि केही पनि पाउँदैन कि हजुर केही पनि पाउँदैन भनेर सबै त्यहीँबाट चाहिँ वितरण गर्ने गरिरहेको छ।
हजुर हजुर,
त्यसको लागि म विरोध गर्न चाहन्छु। र आउने पर्यटकहरूलाई त झन् एकदम स्वागतभन्दा स्वागत, एकदम स्वागत गर्न चाहन्छु हामी सैलुङवासी।
ए हजुर हजुर। हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम प्रेम तामाङ हो।
प्रेम तामाङ, ओके।
हजुर।
अनि ठाउँ ठाउँमा खाएर फोहोर पनि फ्याल्नु भएन नि है, त्यो पनि एउटा सजेसन त दिनुपर्छ नि हाम्रो कस्टमर।
अनि जुन भनेको उहाँहरूको कुरा चाहिँ कस्तो आएको भने फोहोर यो ठाउँ ठाउँमा यो राखेको भएर फोहोर भयो भन्ने कुराहरू उहाँको।
हजुर
तर हामीले चाहिँ जति राखेको नि, जस्तो हाम्रो यो जुन मैले यो राखिरहेको छु नि, यसको चाहिँ उता 5 मिटर, तलतिर 5 मिटर, यो एरियामा त म आफैले सफा गर्ने हो नि त होइन।
हजुर,
किनभने मैले सफा गरेपछि यो एकदम सफा भयो। जस्तो झन् यो भएन भने के हुने भयो त, पर्यटकहरू घुमेर आउनु, घुम्न आउनुहुन्छ, उहाँले झोलामा लिएर आउनुहुन्छ, खाँदै जानुहुन्छ, डस्टबिन छैन। मैले गाउँपालिकालाई हामीले केसम्म अनुरोध गरेको छु भने कमसेकम गाउँपालिकाले गर्नुपर्ने कर्तव्य भनेको यत्रो पर्यटक दिनमा हजारौँ पर्यटक आउनुहुन्छ होइन त।
आउँछ आउँछ, हो
अब बस पार्कमा टोइलेटको राम्रो व्यवस्था छैन हो।
हो,
अनि गएर यो माथि एउटा झिक्री दिफेदान भन्ने ठाउँमा छ, त्यहाँ एउटा टोइलेटको बिचरा आउनुहुन्छ, अहिलेको चाहिँ भनौँ केटीकेटी घुम्न आउनुहुन्छ, अब जङ्गल जङ्गल कहाँ जाने बिचरा, एकदम गाह्रो छ।
हजुर, गाह्रो छ,
अनि त्यति एउटा टोइलेट बनाइदिनु पऱ्यो। र ठाउँ ठाउँमा 5-5 मिटरको ऊ फरकमा चाहिँ डस्टबिन राखिदियो भने उहाँहरूले त त्यो त भुइँमा त फाल्दैन नि होइन।
फाल्दैन फाल्दैन,
त्यो फोहोर भयो भने चाहिँ उहाँहरू चाहिँ एउटा डस्टबिन राख्नु नसक्ने होइन, जहाँ डस्टबिन राख्नु कति नै पैसा पर्छ र होइन।
पर्दैन,
गाउँपालिका त्यति गर्नु नसक्ने, त्यसको चाहिँ म गाउँपालिकालाई यही भिडियो मार्फत चाहिँ भन्न चाहन्छु।
पहल गर्न चाहनुहुन्छ? ल ल गाइस, हजुरहरूले सुनिसक्नुभयो उहाँ सरको केही एउटा गुनासोहरू पनि। अनि ठाउँ ठाउँमा चाहिँ एउटा डस्टबिनहरू राख्ने, ठाउँ ठाउँमा चाहिँ जस्तो सानोतिनो यस्तो पसलहरू पनि हुनुपर्छ, तर व्यवस्थित तरिकाले भयो भने आउने पर्यटकहरूलाई पनि सजिलो हुन्छ, I hope होइन। सो यही भन्दै I hope तपाईँहरूलाई भिडियो मन परिरहेको छ भनेर, एन्ड किप वाचिङ है त गाइस। ल है त गाइस, महादेव गुफा यहाँ पर्ने रहेछ एन्ड शैलुङ चाहिँ यहाँबाट जानुपर्छ। तपाईँहरूले सुनिसक्नुभयो उहाँ सरको गुनासो। ठाउँ ठाउँमा यस्तो पसल पनि हुन त जरुरी छ, साथसाथै चाहिँ व्यवस्थित पनि हुनु जरुरी छ है त। अनि जताभावी हामीले फोहोरहरू फ्याँक्नु, पेय पदार्थको बोतलहरू, कागजातहरू जताभावी फ्याँक्नु चाहिँ भएन।
मम्मीको खुट्टाको औँला दुख्यो। तिमीहरूलाई पनि दुखेको छ कि छैन? छैन?
तपाईँहरूले देखिसक्नुभयो आज चाहिँ शनिबार भएको कारणले गर्दा धेरै नेपाली पर्यटकहरू आउनुभएको छ। यो देखेर मलाई एकदम खुसी लाग्यो गाइस, एकदम रमाइलो पनि लागेको छ।
बुझ्नुहोस् के मैले भनेको, म आफ्नै भिडियो बनाउने हो।
सुरुमा आफ्नो थोपा नदेखाउनु।
सुषमा बाबु।
चाइनिज त चाइनिजै हो तपाईँको यिनीहरू। राम्रो चाहिँ राम्रै छ।
आइफोन पनि हाम्रो खतरा छ नि। के गर्नु पऱ्यो है? नजिकको आइफोन खिच्नु पऱ्यो। नजिकको आइफोन खिच्नु पऱ्यो।
ज्याकेटै छैन। अब के छ?
गाइस, उकालो हिँड्दैछु म, शैलुङ डाँडाको उकालो। गाइस, मसँग उहाँहरू हुनुहुन्थ्यो आज गाडीमा। कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम ठिक, एकदम रमाइलो लागिरहेछ। तपाईँलाई भेट्दा पनि रमाइलो लागिरहेछ।
हजुर, हाम्रो भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँको ब्लग रहेछ हजुरको साजन ब्लग्स।
हजुर,
लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्,
हजुर,
अनि सेयर पनि गरिदिनुहोस्।
हजुर, गरिदिनु है हजुरले पनि। ल ल, हुन्छ, हामी माथि भेटौँ ल। हजुर, हस्, bye, see you.
bye
Alright.
प्रकृतिको सुन्दरता, हाम्रो सुन्दर र शान्त नेपाल।
तपाईँहरूलाई थाहा छ यो चाहिँ मेरो आफ्नै गाउँ हो नि। एन्ड आफ्नै गाउँमा आफ्टर यो शैलुङमा आएको चाहिँ दुईचोटि हुन्छ मेरो। फर्स्ट टाइम एकचोटि 2018मा आएको थिएँ अनि अहिले आएको। एन्ड धेरै कुराहरू परिवर्तन भइसकेको छ गाइस। Let's promote भन्न चाहन्छु म फेरि पनि हाम्रो देशलाई होइन, हाम्रो ठाउँहरूलाई चाहिँ प्रमोट गरौँ ताकि अरू पनि अझै टुरिस्टहरू हाम्रो देश नेपालमा भिजिट गर्न सकेको होस् भनेर म तपाईँलाई यही आग्रह गर्न चाहन्छु। And this is a wonderful place शैलुङ डाँडा। एन्ड तपाईँहरू पनि आउनु सक्नुहुन्छ। तपाईँहरू कतिजना अलरेडी आइसक्नु भएको छ होला एन्ड कतिजना आउनेवाला पनि हुनुहुन्छ होला। हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो गाउँमा है त। तपाईँहरूलाई म एउटा सानो एउटा सजेसन दिन चाहन्छु। ठाउँ ठाउँमा हामीले जस्तै फोहोरहरू फ्याँक्नु भएन। धेरै मैले यहाँ बोतलहरू, प्लास्टिकहरू कति कुराहरू फ्याँकेको देखेँ, अलिकति नरमाइलो लागेको छ। किनभने ट्राभलिङलाई हामीले चाहिँ एकदम व्यवस्थित तरिकाले हामी गऱ्यौँ भने होइन अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। सो म यही भन्न चाहन्छु। एन्ड धेरै धेरै राम्रो छ यो प्लेस, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अनि म चाहिँ यो चिसो मौसममा विन्टर सिजनमा आएँ, सो धेरै राम्रो छ। अझ पनि म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। स्टे ट्युन भन्न चाहन्छु। सजेसन गर्न चाहन्छु भने whenever we travel anywhere, whether in our country or outside of country, हामीले जहाँ ट्राभल गरे पनि जस्तै हामीले खाएको यो चिजहरू छ जताभावी नफ्याँकौँ है। जस्ट यहाँ डस्टबिन हुन्छ ठाउँ ठाउँमा, हजुरले यसरी राख्न सक्नुहुन्छ, किनभने we should make clean, neat and clean our environment है। हाम्रो वातावरणहरूलाई चाहिँ हामीले चाहिँ स्वच्छ बनाउनुपर्छ, किनभने it's very important. जताभावी फ्याँक्दाखेरि फोहोर हुन्छ र पछि टुरिस्टहरू अब आउट अफ भनौँ न फरेनरहरू आउँदाखेरि पनि उनीहरूको नजरमा नेगेटिभ इम्प्याक्ट पर्न जान्छ। सो तपाईँहरूलाई म सजेसन गर्न चाहन्छु, हामी जहाँ ट्राभल गरौँ it's okay, but फ्याँक्नु पर्ने फोहोरहरू चाहिँ ठाउँमा फ्याँकौँ है त।
कागलाई समाउन लागेको है।
ल सानो मान्छे पनि हिँडेर आएको रहेछ त नि शैलुङ है।
हजुर हो, सानो मान्छे हिँडेर आउनु भएको हो भन्नुहोस् न। ल नमस्ते गरिदिनुहोस्। नमस्ते, जोजलोपा, thank you.
नमस्ते, जोजल्पा। Okay ल हस्, खुसी
ल
हाम्रो टिमहरू पनि आउँदै हुनुहुन्छ।
हजुर, होसो होसो हुँगा चुहेको हो, कुवाखाना हुन्छ सर हो, कागो कागो।
ल गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा अघि पनि तपाईँहरूलाई मैले देखाएँ, धेरै टुरिस्टहरू, हाम्रो नेपाली आन्तरिक टुरिस्टहरू यहाँ शैलुङमा घुम्न आउनुभएको छ। अनि आज चाहिँ रमाइलो पनि छ, मजाले घाम पनि लागेको छ, चिसो चिसो डेफिनेटली छ, यो विन्टर सिजनै हो अहिले। सो राम्रो छ यहाँबाट देखेको दृश्यहरू। अब यसपछिको हामी यहाँबाट शैलुङबाट चाहिँ कालिन्चोक जाँदैछौँ है, हाम्रो टिम कालिन्चोक जाँदैछौँ अनि त्यहाँ पनि तपाईँहरूलाई देखाउनेछु। कालिन्चोक चाहिँ अहिले हामी यहाँबाट गइसकेपछि आज वान नाइट कालिन्चोकमा बास बस्छौँ एन्ड then त्यसको भोलिपल्ट अनि हामी कुरी भनौँ न त्यहाँतिर घुम्ने कामहरू हुन्छ definitely. So this is a very wonderful place, म फेरि पनि भन्न चाहन्छु गाइज। अनि अहिले मिनी ग्रेट वाल, जस्तो चाइनामा ग्रेट वाल भन्छ नि, हामीले पहिला स्कुलहरूमा पढ्यौँ नि होइन। सो यहाँ पनि राखेको रहेछ, मलाई एकदम खुसी लाग्यो गाइज। नेपालमा कतिपय ठाउँहरू बिस्तारै बिस्तारै विकसित हुँदैछ, that's very good and we have to promote also. म जहिले पनि भनिरहेको हुन्छु तपाईँहरूलाई। अनि जति हामीले प्रमोट गऱ्यौँ, जति हामीले हाम्रो यो घुम्ने ठाउँहरू व्यवस्थित गऱ्यौँ नि, त्यति नै डेफिनेटली होइन, त्यति नै पर्यटकहरू नेपालमा भिजिट गर्नलाई आउँछन् अनि which is very good है। सो त्यही भन्न चाहन्छु म फेरि पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले आउँदाखेरि अनि भनौँ न अब फोहोरहरू जताभावी फ्याँक्नु चाहिँ भएन गाइज। ठाउँ ठाउँमा डस्टबिन राखिदिएको छ भने हामी फ्याल्न सक्छौँ, अदरवाइज छैन भने हामी आफैसँग क्यारी गरेर जहाँ हामीले डस्टबिन भेट्छौँ त्यहीँ हामीले फोहोरलाई फाल्न सक्छौँ। अनि एकदम घाम लागिरहेछ है, रमाइलो छ एकदम, बात बिहान त एकदम हुस्सु पनि लागिरहेको, बाटोमा आउँदाखेरि एकदम हुस्सु पनि लागिरहेको थियो। एन्ड प्लिज don't forget है guys, like, share and subscribe my YouTube channel. I need your support guys. And अझ पनि म राम्रो राम्रो भिडियोहरू बनाउँदै जानेछु हजुरको मायाले। सो धेरै एकदम राम्रो छ। अनि बेला बेलामा यहाँ चाहिँ तपाईँहरूको मेला पनि लाग्ने गरेको हुन्छ होइन। अनि यहाँ अब भनौँ न यहाँ पूजापाठहरू मेलाहरू लाग्ने गरेको छ शैलुङमा चाहिँ। अनि यहाँ पौराणिक किंवदन्तीहरू पनि छ कति कुराहरूमा चाहिँ, एन्ड धेरै राम्रो छ ठाउँ। तपाईँहरू पनि डेफिनेटली भिजिट गर्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। अनि फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, गौतम होलिडेज टुर्सलाई तपाईँहरूले सम्झाउन सक्नुहुन्छ। तपाईँहरू कुनै पनि ठाउँमा ट्राभल गर्न चाहनुहुन्छ भने जस्तै प्याकेजमा, जस्तै अब शैलुङ, कालिन्चोक अर मुक्तिनाथ होइन, अब कुनै पनि प्लेसहरूमा तपाईँहरू डेफिनेटली सम्झिन सक्नुहुन्छ उहाँहरूलाई। उहाँहरूको नम्बर डिटेल पनि राखिदिन्छु, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। एन्ड त्यही भन्न चाहन्छु, let's enjoy.
दोलखाको अद्वितीय पर्यटकीय गन्तव्य शैलुङ सयौं थुम्का-थुम्की, हिमश्रृंखलाको मनमोहक दृश्य र शान्त वातावरणका लागि परिचित छ। सयौं थुम्काको सहर शैलुङको प्राकृतिक सुन्दरता र तामाङ संस्कृतिलाई यो भ्लगमा समेटिएको छ।
म आफै भिडियो लिँदैछु है त। ल अब माथि जाँदैछु है त गाइस, भ्यू टावर। पे गर्नुपर्छ माथि जानलाई? कति? हजुर 20 रुपियाँ पुग्यो।
अब के गर्नु, हामीले पुऱ्याएको होइन, यहाँ लेखन त त्यस्तो छ। अब के भन्ने, किन पहिला तपाईँ आउनुभएको थियो र कतिमा चढ्नु भयो पहिला?
यो पहिला 2018मा आएको थियो, त्यतिखेर यो बनाएको थिएन। हामी पनि गाउँको हो, म दोलखाको यहीँ फोक्टे।
ए भने तपाईँको टिकट चाहिँ लाग्छ, शैलुङको भए तपाईँ लाग्दैन थियो।
शैलुङ लाग्दैन है है त।
अब त्यही 50 रुपियाँ त।
पहिलाभन्दा अहिले धेरै राम्रो भएछ है शैलुङ त।
अहिले त धेरै अहिले त भइसक्यो।
यो थियो, यो मन्दिर थिएन पहिला, यो भ्यू टावर त थियो तर यसरी डेन्टिङ पेन्टिङ चाहिँ भएको थिएन।
एन्टिनिक पेन्टिङ सबै।
ल
ल
धन्यवाद। ल गाइस, यहाँ आउँदा चाहिँ 20 रुपियाँ टिकट पनि लाग्ने रहेछ है। यहाँ चाहिँ तल शेर्पा ड्रेस पनि लाउनु मिल्ने रहेछ गाइस। शेर्पा ड्रेसको चाहिँ 300 रुपियाँ पर्ने रहेछ पर पर्सन होला। कस्तो राम्रो भ्यू देखाएको छ गाइस यहाँबाट। फाइनली भ्यू टावर पनि आइपुग्यो गाइस।
3146 मिटर उचाइमा रहेको यो स्थानबाट लाङटाङ, गौरीशंकर लगायतका हिमालहरू प्रष्ट देखिन्छ।
कस्तो लागिरहेछ? ठिक छ, मजा आइरहेछ।
मजा आइरह।
ल ल गाइज, जुन तपाईँहरूले देखिरहनु भएको यो मन्दिर छ, यो पहिला चाहिँ थिएन यो है, यो मन्दिर चाहिँ थिएन, आफ्टर लङ टाइमपछि बनेको यो। यिनीहरू थुङ्काहरू चाहिँ कतिवटा थियो क्या अरे, किनभने 2018मा आएको थिएँ म हामी फ्यामिलीसँग। एन्ड धेरै लट्स अफ चेन्ज आइसकेको रहेछ यहाँ शैलुङमा चाहिँ। मैले अघि पनि भने बेला बेलामा यहाँ तपाईँको मेला प्लस भनौँ रीतिथिति अनुसार यहाँ पूजाहरू पनि गर्ने गरेको हुन्छ। नेपालको स्विजरल्यान्ड भन्दा नि बेस कम नहोला जस्तो लाग्छ मलाई चाहिँ यो ठाउँ हेर्दाखेरि कि तपाईँको यो हेर्दाखेरि चाहिँ रियली अमेजिङ प्लेस छ गाइज। यहाँबाट देखिने जुन हिमालहरू छ, विभिन्न हिमालहरू हामी यहाँबाट देख्न सक्छौँ। सरी, एक्ज्याक्टली मैले ठिम्याउनु चाहिँ सकिनँ, त्यस तपाईँहरूलाई मैले भ्युज मात्रै देखाएको यता।
के हेरेर त अघिदेखि चाहिँ?
हजुरको घर कता भन्नुभयो?
झोर।
जोर। अनि गणेश हाम्रो चाहिँ काका पर्छ, चिन्नुहुन्छ है? को पर्छ हजुरको?
अँ, काका मेरो काका ससुरा।
काका ससुरा पर्छ।
हजुर,
ए,
13 दिने नै हो हाम्रो।
तेरो दिने नै हुनुहुन्छ। अनि उहीँ गणेश अङ्कलकै हाम्रो, हजुर हजुर, अन्तरै हो क्या हाम्रो ड्याडीको नाम चाहिँ।
ढुङ्गेको हो कन।
ठिक छ, खुसी लाग्यो हजुरलाई भेटेर।
हस्, खोइ बाबुहरू त कस्तो असल असल हुनुहुन्छ नि।
हजुर, आशा गर्छु तपाईँहरूलाई मन पर्यो होला भनेर। अनि हाम्रो बास चाहिँ कुरी भिलेजमा भएको थियो, यहाँबाट शैलुङबाट चाहिँ। सो अर्को नेक्स्ट भ्लग भिडियोमा चाहिँ तपाईँहरूलाई कुरी भिलेज यानि कि कालिन्चोकको बारेमा देखाउने छु। आशा गर्छु तपाईँहरूलाई मनपर्ने छ भनेर। त्यतिन्जेलको लागि thank you and see you soon.